नमस्कार, तपाईले यहाँ हस्पिटलको फ्लोरमा छरपष्ट भएको पैसा देखिराख्नु भएको छ नि, त्यो एउटा चाइनाको हस्पिटलको फोटो हो, जहाँनिर चाहिँ एउटा क्यान्सर पेसेन्ट गएर डाक्टरलाई देखाउँदाखेरि डाक्टरले भन्नुभएछ कि तपाईको क्यान्सर एकदमै लास्ट स्टेपमा छ र हामीले केही पनि गर्न सक्दैनौँ र यो पैसाले बचाउन सक्दैन र हाम्रो हातमा अब तपाईको जीवन छैन र भगवानको हातमा छ, केही दिनको लागि राम्रोसँग जिउनुहोस् भनेर भन्दाखेरि चाहिँ उसले यो मेरोमा भएको पैसा के गर्नु, के कामको लागि हो भनेर सबै छरपष्ट पारेको हो। यो पैसा छरेको जुन फ्लोरमा देख्नुहुँदैछ एउटा सानो फोटो, यसमा जीवनको ठुलो कथा लुकेको छ, दुःख लुकेको छ र सत्य पनि लुकेको छ। त्यसैलाई अलिकति बयान गर्ने प्रयास गर्छु म। तपाईले भिडियो राम्रोसँग सम्पूर्ण रूपमा अवश्य हेरिदिनु होला। हो, हामीलाई थाहा छ कि पैसा बहुत ठुलो कुरा हो, हुन त सबै थोक होइन, तर ठुलो चिज चाहिँ हो भनेर, तर त्यो भन्दा पनि ठुलो चाहिँ हाम्रो स्वास्थ्य हो। त्यसै कारण म तपाईलाई अलिकति इन्करेज होस् या तपाईहरूले जसले पनि मलाई देख्नुहुन्छ उनीहरूले पनि बिहान यसो आफ्नो लागि अलिकति समय निकालेर एकान्तमा होस् या सबैसँग होस् मिलेर केही क्षणको लागि आफ्नो शरीरको लागि इन्भेस्ट गरोस् भन्ने हिसाबले यो भिडियो बनाउने गर्छु। तर कतिले बुझ्छ होला, तर कतिले बुझ्दैन होला। मैले मेरो यो सानो सानो बुढापाले घेरेको यो शरीर, सानो सानो यो उयोहरू किन चाहिँ देखाउँदै यहाँनिर गर्नु, भिडियो बनाउन कसरी हो भनेर त मलाई पनि थाहा छ। मेरो रुममा ग्रिन स्क्रिन पनि हालेको छु र त्यसको ग्रिन स्क्रिनमा खिचेर पछाडिपट्टि दामी दामी सिन बनाएर भिडियो बनायो भने सायद अरूलाई अझै एट्र्याक्ट गर्छ होला, अझै इङ्गेजिङ हुन्छ होला। तर म त्यो चाहदिनँ र म यही पार्कमा घुम्दै आफ्नो यो यस्तै जस्तो पनि हालत छ त्यस्तै देखाउँदै खाली खुट्टा म सधैँ नै भिडियो बनाउने गर्छु। त्यसमा एउटै मात्रै मकसद हुन्छ कि हामीले हाम्रो जीवनमा पैसा, धन, दौलत र अरू सबै जति पनि प्रपर्टिज छ त्योभन्दा बेसी चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्छ। किनभने हाम्रो शरीर छ भने हाम्रो सबै कुछ छ। हाम्रो शरीर नै रहेन, हामी बिमारी छौँ, सिकस्त छौँ भने आफन्तले पनि हामीलाई टाढो गर्न सक्छ। र यो भिडियो बनाउनुको मतलब धेरै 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 लुकेको छ कुराहरू। तपाईँले पनि एक्सपिरियन्स गर्नुभएको होला र सबैले एक्सपिरियन्स गरेको होला। आफ्नो घरको परिवारको मान्छेले पनि मैले डाइरेक्ट रूपले सम्झाएँ भने बुझ्दैन, तर हुनसक्छ म सोच्छु कि मैले यसरी बनाएको भिडियो मेरो परिवारको मान्छेले कसैले पनि देख्यो भने अवश्य बुझ्छ होला कि उसले यसरी मर्निङ वकहरू गर्दैछ, घुम्दैछ, एउटा यस्तो एजमा पनि, यस्तो बुढो भएर पनि हामीले पनि गर्नुपर्छ भनेर। किनभने जुन चाहिँ तपाईँले आज हेल्थको लागि जुन चाहिँ गल्ती गर्नुभएको छ त्यो आजभन्दा 15-20 सालपछि आएर त्यसको रिजल्ट तपाईँको हेल्थमा दिन्छ। र आज तपाईँले हेल्थको लागि केही गर्नुभएको छ भने अनेक सालपछि त्यसको रिजल्ट आउन थाल्छ र तपाईँको हेल्थ राम्रो हुन्छ। र त्यसै कारणले म एउटै मात्रै भन्न चाहन्छु यहाँनिर, क्यान्सर होइन तर अनेकौँ हाम्रो जुन शरीरमा हुन्छ बिमार हुने गर्छ। बिस्तारो जब पनि हाम्रो उमेर ढल्दै जान्छ, बिमारीहरू आउँदै जान्छ, त्यसको लागि चाहिँ हामीले पहिल्यैदेखि केही न केही एक्सर्साइज यताउता वर्कआउटहरू गर्नु आवश्यक छ। म यहाँ ग्यारेन्टी दिँदैन कि म यहाँनिर एक्सर्साइज गर्छु म लामो जिउँछु भनेर। जीवनको कुनै पनि ग्यारेन्टी छैन कहिले के हुन्छ, र पनि त्यसलाई बचाउने र त्यसलाई स्वस्थ राख्ने त हाम्रो कोसिस रहनुपर्छ। र तपाईँहरूमध्ये कतिले यो पनि सोच्नु हुँदैछ होला कि म त दिनभरि काम गर्छु, घाँस काट्छु, दाउरा खोज्छु, खेतमा काम गर्छु भनेर, र यसमा मलाई एक्सर्साइजको के जरुरत छ, एक्सर्साइज भइ त हाल्छ भनेर। तर त्यो मेरो विचारमा ठिक होइन, किनभने हाम्रो जुन शरीर छ हाम्रो विचारसँग बहुतै ज्यादा कनेक्टेड हुन्छ, जोडिएको हुन्छ। जस्तो पाराले हामीले विचार गर्छौँ त्यस्तै खालको परिवर्तनहरू आउँछ शरीरमा, त्यस्तै खालको सोचहरू आउँछ र हाम्रो जीवनमा पनि परिवर्तन आउने गर्छ। त्यसै कारणले तपाईँ दिनभरि काम गर्नुहुन्छ, चाहे कुनै पनि थाक्नेवाला काम होस्, तर बिहान 10 मिनट एकान्तमा बसेर या त कुनै पनि राम्रो जग्गामा गएर एक्सर्साइज गर्नुभयो भने त्यसले तपाईँको फिलिङ्सहरूमा चेन्ज ल्याउँछ, तपाईँको सोचमा चेन्ज ल्याउँछ। र सोचको साथसाथै तपाईँले यो पनि सोच्नुहुन्छ कि मैले चाहिँ यो चाहिँ मेरो शरीरको लागि काम गर्दैछु भनेर एक्सर्साइजहरू गर्नुहुन्छ भने त्यो शरीरमा पनि बिस्तारो बिस्तारो सोच र तपाईँको एक्टिभिटिजमा कनेक्ट भएकोले गर्दाखेरि त्यसमा तपाईँलाई को शरीरमा चेन्जेस देख्न सक्नुहुनेछ। यसले तपाईँको सोचमा पनि परिवर्तन आउँछ र तपाईँको शारीरिकमा पनि परिवर्तन आउँछ र त्यसको रिजल्ट चाहिँ आज होइन, आजभन्दा 10 वर्ष या 15 वर्षपछि तपाईँले पाउनुहुनेछ। त्यसै कारणले तपाईँ यदि काम गर्नुहुन्छ, कुनै पनि काम होस्, अफिसमा काम गर्नुहोस्, ड्युटी गर्नुहोस्, नोकरी गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ या दिनभरि मजदुरीको काम गर्नुहुन्छ भने पनि बिहान एकछिन बसेर एकछिन आफूलाई आफैले दिएर केही न केही वर्कआउट अवश्य गर्नुहोला। यसले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको आउने जेनेरेसनलाई पनि फरक पर्छ। तपाईँले एक्सर्साइज गर्नुभयो, बिहानको मर्निङ वक रुटिनलाई अपनाउनु भयो भने तपाईँको आउने भावी सन्तान छोरा छोरीले पनि अवश्य अपनाउनेछ अनि तपाईँलाई तपाईँको वरिपरिको जतिले पनि देख्छ उनीहरूलाई पनि एउटा इन्करेजमेन्ट हुनेछ, अलिकति चेन्जेस अवश्य आउनेछ भन्दै म तपाईँको यो समय अमूल्य समयको धेरै धेरै धन्यवाद दिँदै यहीँ तपाईँदेखि बिदा लिन चाहन्छु। यस्तै भिडियो म मेरो युट्युब च्यानल हिरेन गोर्खा पर्पोज अफ लाइफमा पनि हाल्ने गर्छु, त्यहाँ पनि गइदिनु होला। अनि सधैँ सधैँ बिहान म यस्तो भिडियो लिएर आउने गर्छु, अवश्य हेरिदिनु होला। पेजमा हेर्नुहुँदैछ भने फलोको बटन दबाइदिनुहोस् अनि राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनुहोस् भन्दै मलाई यहीँनिर बिदा दिनुहोस्। बहुत बहुत धन्यवाद। तपाईँ खुसी रहनुहोस्, सुखी रहनुहोस्, तपाईँको परिवारमा सुख शान्ति बनिरहोस्।